यो आधी मात्रै अरे नि त, किनकि हो। अच्छा, अच्छा, यो हेर्नुहोस् कति दामी। ए, एक्चुअली गभर्मेन्टले नहेरेको चाहिँ होइन, हाम्रो जग्गालाई हेरेको हो। मान्छेहरू नै त्यस्तै खाले। हेर्नुहोस् त, क्या डेन्जर है। हाई गाइस, सबैजना नमस्कार है। आम्मामामा, हेभी गरम छ यार यो। आज चाहिँ हामी महाबलीपुरम अरे यो जग्गाको नाम चाहिँ। यो जग्गामा आएको घुम्नु। यहाँ सानो काका काकी बाबा दिदी हुनुहुन्छ। ए, यस्तो रहेछ है त यहाँ चाहिँ। र चेन्नईबाट चाहिँ यो महाबलीपुरम है, लगभग 1.5-2 घन्टाको टाढोमा रहेछ। बहुत टाढो छ यार, अल्छी लागेर त्यही माथि गरम, हेभी गरम। केभ्स टाइपको रहेछ है। यहाँभित्र पनि के होला अब, यहाँ चाहिँ फोटोसोटोहरू खिच्ने रहेछ है। र यहाँ पनि हाम्रो बक्साको जस्तै है, थुप्रोजना यहाँ टुरिस्टहरू घुम्नु आउँदो रहेछ। स्टुडेन्टहरू भयो है, बाहिरबाट फरेनर्सहरू भयो, यिनीहरू सबैजना घुम्नु आउँदो रहेछ है। टुरिस्टहरू पनि छ, उता अगाडिपट्टि फरेनरहरू छ। सबै ढुङ्गाले उयो गरिवरी बनाएर रहेछ ढुङ्गामा। त्यो
ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ नि पहिला नि योभन्दा पनि ठुलो ढुङ्गा थियो अरे होइन, त्यो चाहिँ फुटेर चाहिँ आधी चाहिँ यहाँ बसेको अरे। त्यो फुटेर टुटेर पनि आधी चाहिँ यति छ। एन्ट्री चार्ज होला।
र यो भित्र पस्नु भन्दाखेरि अगाडि चाहिँ यहाँ टिकट काउन्टर पनि रहेछ है। टिकट काउन्टर चाहिँ यतापट्टि रहेछ। ए, इन्डियन सिटिजनलाई 40 रुपियाँ, अदर्सलाई 600 रुपियाँ रहेछ है। अनि यो जुन चाहिँ ढुङ्गा छ, यो ढुङ्गा चाहिँ म पनि छक्कै परेँ है। अलिकति परबाट हेरेको थिएँ, यस्तो खाले स्लोपमा चाहिँ अड्केको छ अब त्यत्रो ठुलो ढुङ्गा। ए, अहिले हेर्दा चाहिँ सानो देख्नुहुन्छ होला तपाईँहरूले, बहुत ठुलो छ यो ढुङ्गा। यस्तो स्लोपमा चाहिँ अब अड्केको छ ढुङ्गा। पुरा रिक्स लाग्यो म त एकदम। ए, कस्तो टाइपले अड्केको छ। फेरि यहीँ नानीहरू पुरा खेल्छ है। र यहाँ माथिबाट चाहिँ जुन चाहिँ मैले अघिको ढुङ्गा देखाएँ नि, त्यो ढुङ्गा फुटेको देख्दो रहेछ। यो आधी मात्रै अरे नि त, किनकि हो भनेपछि कत्रो थियो होला यो ढुङ्गा। आधी फुटेर चाहिँ यसरी अड्केको रहेछ। पहिला ठुलो थियो अरे यो। यहाँ सबै खालि ढुङ्गै ढुङ्गाले मात्रै बनेको रहेछ। र अब गएर हामी है हिस्ट्रीमा गएर यो अगर हेऱ्यो भने यसको पनि केही छ होला हिस्ट्रीहरू है। यस्तरी ढुङ्गाहरू पुरा एकदम खोपेर, सबै खोपेर बनाएर सबै तपाईँले भने सिँढी हो के हो यो। ए, यो पनि ढुङ्गामा खोपेर बनाएर रहेछ। यो के हो कुन त गाडी कुदेको रहेछ, देख्दैछ यहाँबाट त। र यो चाहिँ कहाँ पर्छ मैले अघि नै भनिहालेँ है। यो चाहिँ महाबलीपुरममा पर्छ अरे। यो चाहिँ खालि ढुङ्गाकै मात्रै रहेछ, ढुङ्गाकै मात्रै। ए, यहाँ चाहिँ यस्तो खाले मूर्तिहरू पनि रहेछ, सबै ढुङ्गाले बनेको। अब यहाँ पनि खै यहाँ अलिकति इन्फर्मेसन दिएको रहेछ, आर्कियोलोजिकल सर्भे अफ इन्डिया के के भनेर। धर्मराजास रक थ्रोन अरे। यो त थ्रोन रहेछ त, थ्रोन भनेको चाहिँ जहाँ राजाहरू बस्ने हुन्छ नि त्योहरू रहेछ। धर्मराजा अरे राजाको नाम चाहिँ।
यहाँबाट दामी देख्दो रहेछ नि। र सायद यो चाहिँ राजाहरू आएर यहाँ नुहाउने सुहाउने केही थियो होला यहाँ सायद है, किनकि राजाको त्यो बस्ने त्यहीँ रहेछ। हामीले देख्यौँ त्यति साह्रो खतरा त्यो पहिलाको जस्तो चाहिँ छैन, एकदम गद्दी सद्दी भएको ढुङ्गाले सिम्पल बनाएको रहेछ। यहाँको पनि मैले तपाईँहरूलाई देखाएँ है। र एउटा चिज यहाँ तपाईँहरूले याद गर्नुभयो होला है, सबैजनालाई थाहा पनि होला, हाम्रो जस्तै माथि नर्थमा यहाँ गुवाबारीहरू बनाउँछ हामी माथि है, ड्याममै गुवा लगाएर। यहाँ चाहिँ उयोहरू, यहाँ चाहिँ नरिवलहरू मात्रै, नरिवल बारी मात्रै देख्छ तपाईँहरूले हो, खालि नरिवल। र यहाँ सुन्दाखेरि मैले है, मान्छेहरूले यहाँ बेसी जस्तो सब्जीहरू जति पनि बनाउँछ होइन, खानेकुरामा बेसी जस्तो यहाँ नरिवलको तेलै यहाँ युज हुन्छ भनेर चाहिँ मैले सुनेँ। कस्तो लाग्यो तपाईँहरूलाई है, भन्नु है कमेन्टतिर। अलिक मजाको देख्दैछ यताबाट। अनि यहाँ माथि जाने पनि रहेछ है, यो ढुङ्गामाथि। के हो होइन? अच्छा, यहाँ चाहिँ दिएको रहेछ, यहाँ चाहिँ नुहाउने जग्गा, यो चाहिँ नुहाउने जग्गा हेर्नु जाने, देखाइदिन्छु ल म तपाईँहरूलाई। यहाँ बाथको देखाएको रहेछ। अच्छा, अच्छा, यो हेर्नुहोस् कति दामी। ए, यहाँ चाहिँ रहेछ नुहाउने यार। यस्तो यहाँबाट चाहिँ यो पनि कोपेरै यो सिँढीहरू बनाएर चाहिँ यहाँ, आम्मामा, यो ढुङ्गालाई नै सबै योलाई एकदम कोपेर बनाएको होइन। दामी नि हो। कस्तो लाग्दैछ है तपाईँहरूलाई भनिदिनु, राम्रो लाग्यो भने राम्रो लाग्दैछ भन्नु। दामी बनाएको छ। र अझै एउटा यहाँ टावर छ अरे, टावर जाने बाटो चाहिँ यताबाट अरे। अन्त यताबाट एउटा बाटो रहेछ है, त्यो चाहिँ कहाँ जान्छ थाहा छैन, तर यहाँ मजाको घर है। यो पनि सायद ढुङ्गाले नै सबै बनिएको रहेछ। दामी बनिएको छ यार, दामी। सबै ढुङ्गाले बनिएको यो। यार, हाम्रो गाउँको जुन चाहिँ किल्ला पनि छ होइन, यस्तै टाइपले केही मजा मजाको बनाइदियो भने त दामी चल्थ्यो होला नि। खै त अब मान्छेहरू सबै त्यस्तै खाले छ है, आफ्नो मात्रै हेर्ने छ। एक्चुअली गभर्मेन्टले नहेरेको चाहिँ होइन, हाम्रो जग्गालाई हेरेको हो, मान्छेहरू नै त्यस्तै खाले छ। अगर मान्छेहरू सबैजनाले स्वार्थी नभइकन यस्तो गरेको भए सायद केही न केही त हुन्थ्यो होला। सबै ढुङ्गाले बनेको सबै। यहाँ सबै कोपेर बनाएको। अब त्यहाँको तपाईँहरूलाई देखाइसकेँ होइन, त्यहाँको देखाइसकेपछि चाहिँ अब यतापट्टि जाँदैछौँ। यतापट्टि चाहिँ अब के छ कुनि, जाने चाहिँ अब त्यो टावरपट्टि नै गएको हो, तर यता सायद खै के छ कुनि, जाने चाहिँ बाटो त बाटै रहेछ जाने। के छ उहाँ माथि एउटा इँटाले बनाएको जस्तो के छ, त्यहाँ पुगेपछि म तपाईँहरूलाई देखाउँछु है त। यहाँ माथि चाहिँ यस्तो छ है त। अलिक घामले गर्दा अलिक देखेको छैन होला त, तर यहाँ पुरा इँटा त होइन रहेछ, ढुङ्गै पो रहेछ त। ढुङ्गा, ढुङ्गै ढुङ्गा। त्यो चाहिँ एउटा यस्तो बनाएको रहेछ। म त इँटा पो भन्दैछु टाढोबाट त। यहाँ चाहिँ यस्तो रहेछ। अब यो के बनाएको हो, कस्तो बनाएको, यसको हिस्ट्रीहरू त हामीलाई थाहा छैन है, तर मजाको बनाएको रहेछ है। र यहाँबाट चाहिँ मिठो हावा आउँदैछ यार यहाँ।
चाहिँ उयो घर भयो, यहाँबाट देखेको थियो। टाढाबाट हेर्दाखेरि चाहिँ यो इँटा इँटै जस्तो देख्दो रहेछ त, तर यो सबै ढुङ्गै हो। बनाउनु चाहिँ के बनाएको थियो नि त। अन्त यो तल पनि है, यो तल पनि यिनीहरूले घरै जस्तो के बनाएको छ होला है। पुरा यो टाकटुक ढुङ्गै रहेछ, यत्रो ठुल्ठुलो ब्लक है। बनाएको। यहाँ चाहिँ बिच छ होला यहाँको, यहाँ यसको पछाडि पनि के होला, तर मलाई जाने बाटो चाहिँ मलाई थाहा भएन है। र फर्केको म यहाँबाट चाहिँ। ल। र यो चाहिँ तलबाट है त कस्तो देख्दैछ भन्नु, कस्तो देख्दैछ भने यहाँबाट सिँढी पनि रहेछ। हामी चाहिँ सिधै उताबाट गयो। यहाँ आमामा यस्तो ठाडो सिँढी, यताको त अलिकति ठिकै छ है, उयो रहेछ, अलिकति तेर्सै रहेछ। यहाँको त अन्त आमा ठाडो छ त यो त। हो, हेर्दा अलिकति तपाईँहरूलाई स्लोप लाग्दै होला, ठाडो छ तर यो ठाडो साह्रै पर्छ यहाँ है। यो हेर्नु नि भित्ताहरू कस्तो दामी बनाएको रहेछ है। कस्तो दामी बनाएर छ तोपेर, यिनीहरूले तोपेर होस् कि के के गरेर हो। दामी बनाएको रहेछ। यो सबै ढुङ्गा। अनि त्यो जुन चाहिँ गुफा थियो है, त्यो गुफा घुमेपछि चाहिँ यताबाट स्ट्रेट एउटा बाटो रहेछ, त्यो चाहिँ यहाँ टावर जान्छ, त्यो उताबाट देख्दै थिएँ नि, योबाट चाहिँ उ यहाँ माथि, माथि टावर छ। यहाँबाट चाहिँ बाटो रहेछ। सायद यो बाटोहरू चाहिँ अहिले यो नयाँ बनाएको होला त, अलिकति मजाको देख्दैछ। र यहाँ माथि चाहिँ, यहाँ पनि माथि यो मन्दिर जस्तो बनाएर रहेछ, यो पनि सबै ढुङ्गाकै छ। दामी है। अब यहाँबाट चाहिँ यस्तो छ है त, जाने माथिसम्म जाउँ है। माथि जानु दिन्छ भने भित्र, किनकि माथिसम्म खिड्कीहरू पुरा रहेछ। माथि जानु दियो भने म तपाईँहरूलाई देखाइदिन्छु। ए, लक पो रहेछ त। लक रहेछ। Kindly use only ticket portal to avoid. Actually यहाँ ठिक्कै हाम्रो गुड लक भनौँ न है, मेरो ठिक्कै ओपनिङ टाइम पनि भएछ। र अघिसम्म चाहिँ बन्द थियो है, भर्खर भर्खर खुलियो। अगर अब भित्र गएर म सोध्छु एकपल्ट, यहाँभित्र जानु दिएछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु भित्र है। अब यहाँभित्र हामी जान आँटेको है। मेरो भोइस सुनेको छ कि छैन मलाई थाहा छैन, किनकि यहाँ पुरा हावा आउँदैछ है, के छ टुप्पामा। र अब यहाँबाट चाहिँ भित्र जानुपर्ने छ। टिकट चाहिँ एडल्टको 10 रुपियाँ गरेर, र अगर क्यामेरा छ भने चाहिँ, फोनको क्यामेरा चाहिँ हुन्छ है। ठुल्ठुलो खाले क्यामेराहरू छ भने चाहिँ 25 रुपियाँ एक्स्ट्रा लाग्दो रहेछ, फोनको क्यामेरा दिँदै रहेछ है। त्यहाँ छैन, जानु आँटेको है दुईजना, म र काकी जाउँ। काकी छिटो गएर एक राउन्ड चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। सिँढी। आमामामा, ठाडो रहेछ, ठाडो सिँढी। हेभी सिँढी त थाक्छ, थाक्ने रहेछ है। थाक्यो काकी? जाउँ, छिटो छिटो जाउँ है।
यो लास्ट हो।
यो चाहिँ ठाडो रहेछ है।
दामी देखेको है। अझै ठाडो। आम्मा। यो महाकाल गएको सिँढी जस्तै छ यार। महाकाल जस्तै छ नि सिँढी ठाडो। ल, आम्मा। यो नि त। आम्मा। दामी नि जग्गा त। माथि आउँदा आउँदा चाहिँ थाक्ने रहेछ यार। आम्बो, हावा। हावा देख्नुहुन्छ कस्तो आउँदैछ। एक त यो यहाँ समुद्रको छेउ पऱ्यो हो, एक त यति लामो उयसमा उचामा हाइटमा छ, दामी छ यार। र कस्तो लाग्यो है, कस्तो लाग्यो भनिदिनुहोस् होला। दामी छ यहाँ चाहिँ। ल, अब चाहिँ गएको है, टाटा बाई बाई। अब चाहिँ हामी त्यो जुन चाहिँ गुफा थियो है, केभ थियो, हामी त्यो घुमिसक्यो। घुमिसकेर चाहिँ अब हामी अर्को यहाँ अर्को मन्दिर छ अरे, मन्दिर अब हामी जाँदैछौँ है। यहाँ अगाडिपट्टि मन्दिर छ अरे कता। र यो बाटो बाटोमा चाहिँ यो मूर्तिहरू बनाउने उयोहरू रहेछ, दोकानहरू। यति दामी दामी बनाउँदो रहेछ मूर्तिहरू। दामी दामी बनाउँदो। इस, यहाँ भगवान्। ल, यो चाहिँ रहेछ मन्दिर है, सबै ढुङ्गाको। यहाँ पनि स्टुडेन्टहरू पुरा घुम्न आएको रहेछ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है, कस्तो लागेन कमेन्ट बक्समा भन्नुहोस् होला। कस्तो देख्यो है। मलाई चाहिँ दामी लाग्यो, जस्तो टाइपले हामीले त्यत्रो 1.5-2 घन्टा लगाएर आएको थियो है, दामी लाग्यो मलाई यो जग्गा चाहिँ, घुम्ने लायकको लाग्यो। र तपाईँहरूलाई पनि कस्तो लाग्यो मैले भनिहालेँ है, बताउनुहोस् होला। भेटौँला अब चाहिँ अर्को भिडियोमा। Bye bye.